भन्नु? हाम्रो पत्याउने आधार त छैन।
उम्,
त्यसो भए हुनाले म के भन्छु भने रविलाई अन्याय परेछ।
उम्,
हेर्नु, जनताको नेता कोही पनि छैन यहाँ, पार्टीको नेता मात्रै हो।
उम्, उम्।
कुरो बुझ्नु बुझ्नु? म यहाँ आउनु कारण चाहिँ रविलाई अन्याय भयो भनेर आएको।
अनि राजा चाहिँ जनताको हुन् त फेरि?
सादा हो नि त राजा, राजा सादा के त होइन भन्नु त, हो कि होइन भन्नु हो?
राजा साझा। हो हो।
अनि कसरी सादा भयो?
नेता पनि त साझा होला नि।
तपाईँको संसदमा एमालेको नेता जम्मै केपीको खुट्टा समात्न जान्छ बेरिएर, त्यहाँ केही बोले त सुनिन्छ नि सदनमा हामीहरूले।
अँ, अँ। विद्यादेवी भण्डारीकोमा नि आउनु भएको छ कोही त?
अनि माओवादीको माओवादीको खुट्टा समाउन जान्छ, काङ्ग्रेसको काङ्ग्रेसको खुट्टा समाउन जान्छ। जनताको इन्साफ गर्ने नेता ल देखाउनुहोस् त, संसदै छैन।
काङ्ग्रेसभित्र एक दुईजना नेता त जनताको नेता हुन् भनिरहे।
एउटा जनताको नेता भन्ने सुनिल शर्मा छन्, अनि अलिकति चन्द्र भण्डारी छन्। हेर्नु होइन, हामी पनि के अरे हेरेका छौँ, यसो विचार गरेका छौँ भने अब तपाईँको त्यहाँ नैतिकतै छैन।
उम्,
अब यहाँ सुन्नु, राजनीतिमा जे पनि गरे हुन्छ, राजनीतिमा जे पनि गर्न पाइन्छ, राजनीतिमा धर्म हुन्छ, बिना धर्मको राजनीति हुँदैन।
उम्।
त्यो बुझ्नु बुझ्नु धर्म चाहिन्छ, जब धर्म हुन्छ अनि मात्रै राजनीति हुन्छ।
राजनीतिमा दुश्मन र शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भन्छन्।
अनि शत्रु मित्र नभएर रवि लामिछानेलाई किन हाले त? धनराज गुरुङ यसै खलिफासे, अनि त्यो तीनजना बेच्न लिएर जाने त्यो लीला बल्लभ अधिकारी हो कि के हो, तीनजना युवा उहीँ छन् जेलमा, ऊ मन्त्री पद पड्काइरहेछ,
अँ, अँ, उम्, उम्, उम्।
उसले मन्त्री पद पड्काउन पाउने, आफै बेच्न लिएर जाने, मन्त्री पद पड्काउन पाउने, अनि युवा थुन्ने,
तर यसकै लागि होइन र हिजो राजा फालेर लोकतन्त्र गणतन्त्र लिएर आएको।
यही रहेछ त नि। त्यही भएर राजा फ्यालेर युवा बेच्ने, त्यो बेच्या हो कि होइन? ल भन्नु हो कि होइन?
हो,
हो। अनि युवाहरू अब एमाले काङ्ग्रेसको भ्याङ्ग्रो बजाउँदैन, किन बजाएको?
युवामा अझै पनि चेत खुलेको छैन।
चेत खुले छैन। अनि सुन्नु, नेपालमा अब यो तीन दलले के गरेछ भन्दाखेरि
अँ,
वाइसेल भनेको छ, कसलाई पिट्न? हामीलाई पिट्न होइन।
उम्,
नेवी सङ्घ भनेको छ, कसलाई पिट्न? हामीलाई पिट्न होइन।
उम्,
अखिल भनेको छ, कसलाई पिट्न? हामीलाई पिट्न होइन।
हो,
अनि यो के नेपाली हाम्रो युवा यिनीहरूले सङ्गठित बनाएर सङ्गठन किन गर्न पर्यो? हामीलाई पिट्न। नेपालीले नेपालीलाई पिट्न हुन्छ? किन चाहियो यो युवा? सरकारले काम गर्न सक्दैन? सक्छ नि, सक्न पर्यो नि।
हो,
भने हेर्नु, अहिले के भएको छ भने हाम्रो नेपाल गुन्डा राज भएको छ।
उम्,
सक्नु जसले सक्यो त्यसले, कुरो बुझ्नु बुझ्नु।
हो,
त्यसो भए हुनाले म के भन्छु भने रविलाई अन्याय परेछ। हेर्नु, यो अन्याय खप्न नसकेर हामी घन्टीघरमा आएको हो, हेर्नु हस्ताक्षर गरेको हो, हामी साँची बसेको हो।
उम्, उम्,
म अझै पनि भन्छु, यो रविलाई गरे जस्तो अरूलाई किन नगरे? अरूलाई नै गर्नु पर्यो नि।
उम्,
रवि लामिछानेलाई चाहिँ अलिकति केही भन्दैखेरिमा के अरे लौ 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 छोट राजीनामा दिए भन्न पर्ने, अनि यी काङ्ग्रेसका एमालेको चाहिँ नपर्ने, यही हो देशको नेतृत्व। म त के भन्छु भने हाम्रो 3 करोड नेपालीलाई सबैको सद्बुद्धि फिरोस्, सबै स्वतन्त्र आफू विवेक आफ्नो विचार सबलाई स्वतन्त्र भएर स्वतन्त्र ढङ्गले, कुरो बुझ्नु बुझ्नु, स्वतन्त्र ढङ्गले आफ्नो के अरे उम्मेदवार छान्न पाउन्, उम्मेदवार निष्पक्ष भएर आओस् जनताको माझ। यो मासु भात खुवाएर होइन, कुनै खुवाएर होइन, निष्पक्ष। हामीलाई भोट दिनलाई हामीले खानु पर्दैन, हामी यसै दिन्छौँ भोट।
हजुरले त राणा शासन पनि हेर्नुभयो होला, यस्तै थियो त अहिलेको जस्तै हुन्थ्यो राणा शासनमा पनि?
तपाईँको राणा शासन त मैले देखिनँ, तर मेरो बुवाले के भन्नुहुन्थ्यो भने योभन्दा त राणा शासन राम्रो भन्नुहुन्थ्यो कि म बुबाको कुरो सुन्दाखेरि। किनभने भन्दा राणा शासनमा ल है मेरो अन्याय भयो भनेपछि राणाले इन्साफ गरिदिन्थ्यो अरे कि
ए, पीडितको पक्षमा फैसला हुन्थ्यो।
पीडितको पक्षमा भने।
उम्,
अब अहिले राणा शासन मैले त बुझिनँ। त्यसो भएको हुनाले अब म के भन्न चाहन्छु भने संसदहरूलाई सबैभन्दा त्यहाँ संसद छ नि, हामीले कुर्सी भाँच्न पठाएको हो, त्यहाँ त वैचारिक सङ्घर्ष गर्न भनेर पठाएको हामीले।
उम्,
जनताका दुःख सुखका कुरा गर्न पठाएको, हामीले त्यहाँ माग भाँचेर मुख छाड्न एउटा कुरो। यहाँ अहिले मैले मुख छाडेर नराम्रो बोलेर केही हुन्छ?
हुँदैन,
सम्मान भनेको हेर्नु, पदको सम्मान मुख छाडेर ठुलो कोही पनि हुँदैन। एउटा मान्छे मार्नलाई मार्छु भन्यो भने जसले पनि मार्न सक्छ, सक्दैन?
सक्दैन।
सक्छ कि सक्दैन ल भन्नु। मान्छेले मान्छे मार्न हुन्छ? हुँदैन नि। भने हेर्नु, कतिपय मान्छेहरू के भने मार्छ भनेर नि नबोल्ने रहेछ कि डराउनु। त्यसो भए हुनाले म के भन्छु भने त्यो संसदहरूलाई, त्यो गगन थापाले हल्लाको चिरकट्टो छ नि, त्यो संसदहरू संसदले संसदकै इन्साफ गर्दैन भने त्यो कुर्सीमा किन बसे हाम्रो मत खाएर? त्यो गगनलाई लर त्यो अदालतले सुनेको छ कि छैन? त्यो न्यायाधीशहरूले न्याय छैन भन्नु कारण मैले यो हो, त्यो न्यायाधीशहरूले त्यो चिरकट्टो हल्लाको देखा छ कि छैन? देखा होला नि, नदेखा भए लर देखाइदिनु पर्यो, देखाउनु पर्दैन? त्यो चिरकट्टो देखाइदिनु पर्यो नि त न्यायाधीश पठा लर। अनि यसै देखादेखि एउटा लाटाले पनि जान्ने कुरा, त्यो संसदहरू बसेर ओइ तेरो चिरकट्टो लिएर हिँड भनेर किन समातेर गगनलाई नलगे?
आँट गरेनन् कसैले।
अनि त्यस्तो आँट गर्न नसक्ने जनतामा भोट माग्ने किन गएको हो? किन भन्नु हो भन्नु अलिक बेस गरी हो, किन गएको जनतामा?
हो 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 हो।
त्यो संसदहरू उठाएर राखेर वैचारिक सङ्घर्ष गरेर त्यति राख्न नसक्ने किन गएको संसदहरू? अनि यी सब त्यहाँभित्र भएका संसदका जुन पार्टीका भयो नि झोले झोला हुन् संसद चाहिँ, संसद जति झोला जनतालाई म भन्दिनँ, कुरो बुझ्नु बुझ्नु, म जनतालाई केही नै भन्दिनँ, जनता झोला होइनन्। जनता भनेका यी हिजो के अरे पञ्चायतीमा हा हा पञ्च भनेर नारा लाउँदै हिँडे, सबै पञ्च थिए, त्यहाँबाट माओवादी भए। अब अहिले ल यहाँ हेर्नु कत्रो कुरो। अब अहिले हाम्रो प्रचण्डसँग उसले जनार्दन शर्माले मागेको छ, ओइ 31 लाख भोटमा 11 लाखमा आयो भनेको छ। ल हामीले सुन्दाखेरि ल यहाँ सुन्नु है, अब कस्तो भेडा बाख्रा जस्तो ठाने रहेछ क्या, सधैँ 31 लाख भइदिन्छ। अब यही रवि लामिछानेको पक्षमा हुन्छ 31 लाख, यो ढुक्क परे हुन्छ, यो तीन पार्टीले हुनुपर्छ
अब छुटाउनुको लागि
भने। ल अब यो अनि म एउटा प्रचण्डलाई के भन्न चाहन्छु भने, यत्रो जनयुद्ध गरे मान्छे सबैभन्दा त्यो के अरे रविलाई लगेर त्यो उसको के अरे अदालतमा लगेर त्यो प्रमाण भिडाइदिने काम मेरो प्रचण्डले गर्दैदेखि धन्यवाद दिन्छु। र प्रचण्डले एउटा राम्रो काम के गर्नुभएको छ भने आज प्रचण्डलाई धन्यवाद पनि दिन्छु। केमा धन्यवाद दिन्छु मैले भने, नेपाली काङ्ग्रेसको छ नि गिरिजा प्रसाद कोइराला छ नि, राजा फालेर राष्ट्रपति हुन के अरे बनेको थियो नि होइन, त्यो बेलामा मेचीमा राखेर महाकाली पुर्याइदिए गोल हान्ने, त्यसमा मेरो प्रचण्डलाई धन्यवाद। यही मात्रै हो राम्रो काम। नेपाली काङ्ग्रेस भने राष्ट्रघाती हो, राष्ट्रघाती नभए हिजो बिपीको सिद्धान्तमा राजाको गर्दन तल मेरो गर्दन माथि भनेको थियो। त्यसो भएको हुनाले हाम्रो प्रचण्डले गरेको लायकदाम काम भनेको त्यति हो। ल मैले यति हो, अब धेरै अब अर्को पल्टमा कुरो गरौँला भन्ने कुराहरू धेरै छन्। ल धन्यवाद, यति हो।
हस् हस्।